बोजूले के भने, तेरो आमा मर्दा केही हुँदैन भन्नुभयो। अनि म रुएँ पनि कति दिन होइन। अब मान्छेहरूले मलाई नाना भाती भन्छ अहिले पनि। अनि त्यो त्यतिखेर म 5-6 दिन हुन्छ नि, अब आमा संसारमा सबैभन्दा अमूल्य भनेको आमा हो नि त होइन। अब आमा भनेपछि अनि मैले आफ्नै बोजूको मुखबाट त्यस्तो सुनेपछि म रुएँ पनि धेरै होइन। मम्मी हस्पिटलमा देख्नु बित्तिकै आँसु झरेर म हस्पिटल धेर पनि बसिनँ। बाउले पठाइगयो त जा, बस्नु सक्दैनस्, रुन्छ मात्रै आमा तिमीहरूको त्यो रुने हो, त्यस्तो त्यस्तो भन्नुभयो। अनि अब फेरि पहिलेकै बिमारी बल्झेको थियो र 5 दिन भइसक्यो त्यो सुत्नु भएको, न हिँड्नु सक्ने न के। मैले कति धेरै पैसा मागेँ होइन। अब यहाँ साथीभाइहरू छ, अब अमेरिकामा, अस्ट्रेलिया, मान्छेहरूले सबैले क्या फाइदा हेर्दो रहेछ क्या, मैले बुझेँ। अनि तिमी यो देखाऊ, म तिमीलाई त्यस्तो पैसा पठाइदिन्छु भन्ने यो होइन। अनि फेसबुकभरि त्यस्तै मात्रै आउने। अनि अब एउटा एक दुईवटा भिडियोको कारणले गर्दाखेरि मेरो चाहिँ हुन्छ नि, लाइक मान्छेहरूले हेर्ने दृष्टि नै कस्तो रहेछ भने यो पैसामा सुत्ने, पैसा कमाउने, भिडियोमा यस्तो देखाएर मुला 500 रुपियाँ 1000 रुपियाँमा सुत्ने भन्ने यो भिडियो मेरो कन्टेन्ट हेर्छ। अनि त्यो पछि त्यसरी भन्छ। अब नर्मली प्राकृतिकले दिएको अङ्गहरू ठुलो भयो भन्दैमा कोही पैसाले सुत्ने होइन, कोही केही हुँदैन होइन। मलाई चाहिँ मान्छेहरूले त्यस्तो भनिरहेको थियो। अनि मैले अब मम्मीलाई 5 दिन भयो बिमारी भएको पनि, सुतेको सुतेको ओछ्यानमा नसुत्ने, न खाना खाने, सबै निकाल्ने खाना खाने। अनि मैले टिकटकबाट सोल्टीलाई पनि कतिचोटि भने पैसा निकालिदिनु न भने, अनि उहाँहरूले तिम्रोबाट त पैसै निस्किँदैन भन्नुभयो हिजो। अनि मैले सोल्टीलाई पनि कति भने झिकिदिनु न, जसरी भए पनि सोल्टी गर्नु न भनेको। अनि तपाईँको त खोइ के मिलेन, यस्तो मिलेन भनेर मेरो पैसा पनि झिकिदिनु भएन होइन। जति थियो त्यति बरु एक्सचेन्ज गरिदिनु भयो। अनि त्यही पैसा एक्सचेन्ज गरेर बरु अरूलाई दिनु, तपाईँकोबाट पैसा झिकिँदैन भन्नु। मेरोमा धेर थिएन, त्यही 6, 7, 8 हजार थियो। अनि मैले त्यही झिकेर मम्मीलाई हस्पिटल लैजाउनु पऱ्यो भनेको थिएँ। अनि अहिले त्यो पैसा सबै एक्सचेन्ज गरेँ होइन। अनि सोल्टीले चाहिँ के भन्नुहुन्छ, बरु अरूलाई दिनु, अरूकोमा हानेर अनि उनीहरूले झिकेर दिन्छ भन्नुभयो। अनि मैले ल भने, अनि सोल्टीलाई हानिदिन्छु भने, सोल्टी अब हिजो म आउँछु लाइभ, अनि तपाईँलाई म भोलि पैसा झिकेर दिन्छु भने। अनि मैले उहाँहरूको लाइफमा गएर मैले थोरै हाने पनि, अनि पैसा झिकेर दिन्छु भन्नुभयो होइन, उहाँले दिनु भएन होइन। मलाई त्यसमा पनि मन दुखेको। अनि मान्छेहरूले मलाई नराम्रो नजरले हेर्छ, अब गाउँघरमा पनि त्यही होइन, मान्छेले यो त यस्तो छ उस्तो छ भन्दै मलाई भन्नुहुन्छ। अनि आज जसरी भए पनि मैले पैसा खोजेर मम्मीलाई हस्पिटल पठाउनु पर्ने थियो नि त। मम्मी एकदम धेरै क्या साह्रो, अब रातभरि हात्ती आएको छ फेरि गाउँभरि, मलाई डर लागेर रुनु कि हाँस्नु भयो। अब घरमा ठुलो मान्छे कमाउने नहुँदाखेरि साह्रै हेला गर्दो रहेछ क्या, मैले यो चाहिँ बुझेँ। अनि त्यो पछि मसँग जति पैसा थियो, मैले अस्ति बर्थडे हो कि के गर्दाखेरि मैले काठमाडौँ जाने भने मेरो हस्पिटल जानुपर्ने नि त काठमाडौँ, अस्ति ब्लड उयो गरेर आएको थिएँ। अनि त्यो पछि त्यो पैसा राखिरहेको थिएँ, अनि त्यो पैसा दिएर आज अनि पठाएको। अब काठमाडौँ जाने, काठमाडौँ पनि बोलाएको बोलाएको छन्। अब दोधारमा छु क्या म। अब मम्मी बिमारी नभए पनि हिँड्नु पनि सक्नु भएन, भाइलाई स्कुल पढाउनुपर्छ, तयारी गर्नुपर्छ, खाना सब्जी बनाउनुपर्छ। त्यस्तो त्यस्तो गर्दा पनि मैले साथीभाइबाट चाहिँ धेरै धोका पाएँ क्या। अब अस्ति भर्खर भेनाले मेरो 8 हजार 10,000 चलाइदिनु भयो, 10,000मा अस्ति भर्खर 5,000 चाहिँ दिनुभयो भेना, अरू पनि पैसा दिन्छ, 5,000 अहिले परेको छ भन्दा अहिले भेनाले ब्लक गरेर कहाँ जानुभयो थाहा छैन। म त मान्छेहरूले हेर्छ त त पैसामा सुत्ने यस्तो यस्तो भन्छ, मलाई त्यतिखेर चित्त पनि दुख्छ होइन। आमाको नाम लिन्छ, तेरो त आमै यस्तो भएर होला, त पनि यस्तो भएको भन्छ। अब मैले नर्मली अरू मान्छेले जस्तो त्यहाँ केही पनि देखाएको छैन क्या। नर्मली अब छोटो लुगा लायो भन्दैमा मान्छेहरूले नाना भाती भन्दो रहेछ भन्ने मलाई त्यतिखेर चाहिँ अनुभव भयो होइन। मेरो एउटा गल्ती, मेरो पहिले टिकटक आइडीमा मैले त्यो एउटा छोटो लुगा लाएर भिडियो बनाएको थिएन, त्यो थोरै आफ्नो लाइक फिगर देखाएर हो। त्यो भिडियो चाहिँ मेरो फेसबुकदेखि इन्स्टादेखि दह्रो चलेछ। अनि आफन्तले पनि धेरै हेर्नुभएछ, तैँले यो के गरेको। म चाहिँ भर्सक भन्छु, अर्काको भिडियो हालेर होइन नाना भाती लेखेर हालिदिएको रहेछ क्या। के लेखेको रहेछ भिडियो चाहिँ माथि चाहिँ भोइसमा आऊ 500मा त्यस्तो के के भनेर। अनि मेरो फेक आइडी पनि धेरै युज गर्दो रहेछ फेसबुकदेखि मेरो फोटो हाल्दै। अनि मान्छेले भनेको थियो, एकजना केटा पनि अस्ति आएको थियो, त्यसले पनि भनेको थियो तिमीलाई मैले भोइसमा उयसमा म के पो भन्छ त्यसलाई, इसेवा मैले तिमीलाई हिजो होइन 1500 हो कि 1000 रुपियाँ हालिदिएको, तिमीले देखाएको थियौ हो त्यस्तो भन्दै थियो। अनि म त बोलेको छैन, म त फेरि इसेवा युज गर्दिनँ। अनि त्यो पछि मलाई थाहा भयो, मैले फेसबुकदेखि पनि चेक गरेँ होइन, मेरो नामबाट धेरै फेक आइडी युज गरेर मैले ग्रुपदेखि पनि देखेँ, मेरो ग्रुपदेखि पनि नराम्रो नराम्रो भिडियोहरू हुन्छ नि त्यस्तोहरू बनाएर हालेकोहरू त्यस्तो देखेर मन चसक्कै खायो। म त्यतिखेर एकचोटि अब डिप्रेसन त्यस्तै भएको थियो क्या, मतलब एक कुरो क्या अब गरिदिनु भएन मुन दिदी, उहाँले मिल्दैन भन्नुभयो अनि गरिदिनु भएन। अनि त्यो पछि त्यस्तो भयो। अनि त्यो पछि मैले फेरि हिजो पनि हेरेको, हिजो पनि मेरो अलिकति त्यो दाईहरू अब रोस्ट त गर्नु तर ठिक्क लिमिटमा गर्नुपर्छ क्या। एकजना दाई हुनुहुन्थ्यो होला कहाँको सायद, उहाँहरूले मलाई नराम्रो भन्नुभएको थियो क्या, आमाकै के हो त्यस्तै अलिकति नराम्रो हो त्यस्तो मलाई भन्नुभयो। त्यो भिडियो हेर्दा पनि मलाई रुएँ होइन हिजो।
अनि अघि बिहान पनि हेरेको थिएँ, मेरो इन्स्टा उदी भिडियो आएको थियो, यसको के राम्रो छ भन्दाखेरि मैले कमेन्ट उदी पनि हेरेँ होइन। अब बाउ समानको अङ्कलहरूले पनि मलाई नाना भाती भनिरहेछ होइन, यसको त यस्तो गर्नु पाए यति हुन्थ्यो होला, यस्तो यति धेरै मन दुख्छ नि। तर पनि म बाहिरबाट हेर्दाखेरि हँसिलो स्ट्रङ देखिन्छु नि, तर भित्रभित्र म यस्तो ज्याराम जुराम भएको क्या। म चाहिँ आफन्त मान्छे, साथीभाइदेखि धोका पाएर म काठमाडौँमा पनि गएँ होइन, मेरो युज गरेर धेरै नै छ फेसबुक पनि। अनि त्यो पछि मैले धेरै धेरै भनिसकेँ साथीहरूलाई, म लाइफमा पनि आएर भन्छु होइन, आफ्नो लाइफ हो जसरी पनि जिउनुपर्छ होइन। तपाईँहरूले मेरो भिडियो यति मुला त्यो 12 सेकेन्ड 15 सेकेन्डको भिडियो हेरेर मलाई जज नगर्नु भन्छु होइन। तर पनि उहाँहरूले बरु छोरी मान्छेले केही भन्नुहुन्न, छोरा मान्छेले आएर भन्नुहुन्छ नाना भाती होइन। छोरी मान्छेले बरु केही भन्नुभएको छैन, उहाँहरूले बुनु अलिकति उयो गर भन्दै हो त्यस्तो सम्झाउनुहुन्छ। छोरा मान्छेले चाहिँ आएर नाना भाती आमा बाउको नाम लिएको छ। त्यो पनि अब अहिलेको यङ केटाहरू होइन, खालि अब अलिकति ओल्ड हुन्छ नि बिहे गरेको त्यो लाइक त्यो 30 वर्षदेखि उँभोको अङ्कलहरू भनिरहेको हुन्छ क्या, कमेन्टहरू हेर्नुपर्छ। अनि फेसबुकदेखि एसएमएस गर्छ, म फेसबुकदेखि त रिप्लाई दिँदिनँ, तर पनि उहाँहरूले मलाई क्या मेरो फोटो हाल्दै त्यो नराम्रो फोटो बनाउँदै क्या मलाई हालिदिन्छ, हेर त मसँग यस्तो गर्ने छ भने तेरो यो फोटो पब्लिक गरिदिन्छु यस्तो उस्तो भन्दै मलाई धम्की पनि धेरैचोटि आएको थियो होइन। तर पनि मैले आफ्नो गल्ती नभई चाहिँ म कहिले पनि झुक्दिनँ अनेस्टली होइन। म गल्ती बिना चाहिँ म कसैको अगाडि पनि झुक्दिनँ। अब यहाँ जतिजना टिकटक, मैले टिकटक चलाएको धेरै पनि भएको छैन, यो मन्थली एक महिना चाहिँ हुनु लाग्यो कि कम्प्लिट हुनु लाग्यो, किनभने मैले टिकटक धेरै चलाएको पनि भएको छैन। मैले पहिलेको मेरो त्यो ठुलो आइडीमा पनि म गेम खेल्थेँ, त्यतिखेर पनि मलाई नाना भाती भन्नुहुन्थ्यो मान्छेहरूले, तर पनि मैले सहेँ त्यतिखेर। अनि मेरो त्यो आइडी ब्यान भयो, त्यो पछि मैले पैसा पनि झिक्नु पाइनँ होइन। अनि एकजना त्यो सन्तोष भुजेल समथिङ, उहाँ पनि लाइभ टिकटक गेम उहाँ पनि होस्टै हो, उहाँले भन्नुभयो तिम्रो ब्यान भएको आइडीबाट पनि पैसा झिकिन्छ भनेर। मैले उहाँलाई मेरो त्यो पुरानो ब्यान भएको आइडीको पासपोर्ट सासपोर्ट सबै दिएँ होइन। उहाँले तिम्रो पैसा झिक्नु 10 दिन लाग्छ भने होइन, तर अहिले कन्ट्याक्ट लिस्ट कन्ट्याक्ट बिन एसएमएस गर्दा इग्नोर गरिदिन्छ, हेर्दैन बोल्दैन। अनि अस्ति त्यो सन्तोष दाईको गर्लफ्रेन्डले त्यो केटीले मेरो आइडी रिपोर्ट हानिदिएको थियो, मलाई थाहा छ। त्यो दिन पनि म उसको बोयफ्रेन्डसँग लाइभ बस्दाखेरि त्यो केटी आउनु बित्तिकै मेरो केटी आयो अनि एकछिन बोलो मलाई नाना भाती एसएमएस गरेको थियो। अनि त्यो पछि त्यसको लेभल पनि धेरै नै थियो, कति थर्ड लाइक कति थियो त्यस्तै। अनि उसले रिपोर्ट हान्नु बित्तिकै त्यो केटी आउनु बित्तिकै उयो भयो क्या मेरो आइडी लाइक लाइभ उयो के त्यो सस्पेन्ड के पनि लेखिदियो। अनि त्यो पछि मैले थाहा पाएँ, त्यो पछि मैले सन्तोषलाई भने तिम्रो गर्लफ्रेन्डले यस्तो भन्यो नि नाना भाती नभन है भन्दै भन, बहिनी भन्दै भनौँ। अनि त्यो पछि मैले सोचेँ पैसा निस्किन्छ भनेपछि त अब अमेरिकाको दाइलाई दिनुपर्छ भनौँ। अनि मैले त ल भनेर पासपोर्ट सासपोर्ट दिएँ, अहिले बोल्दैन। मान्छेहरू यतिसम्म गिरेको हुँदो रहेछ भनेर मैले सोचेको थिइनँ क्या नेपालमा पनि। कसैको अगाडिको मेहनतको त्यो लुटेर खान्छ मान्छेहरू, मैले सोचेको थिइनँ। टिकटक नै उठी पोस्ट गर्छ अरे, उठी पोस्ट गरेको मैले त्यहाँ के त्यस्तो पोस्ट गरेको छु तिमीहरूले आफै पनि हेर्नु सक्छौ होइन। एन्जल राई हो अरे, एन्जल राई उहाँ त सोल्टी हो कि, उहाँले चाहिँ मेरो पैसा अब उहाँले चाहिँ दिनु।